लाउनुपर्छ अरे त सबैले लगाइदिनु।
अब जन्तीको लागि चाहिँ तयारी भइसकेको छ यहाँ। उसले नि होइन र
बेहुलाले जन्ती लान्छु नि त्यो टाढो हामीलाई हो।
11 बजी
ऊ पर रहेछ।
ल बेहुला बेहुलीलाई चाहिँ अब टिकाटालो गरेर चाहिँ अब जन्तीको लागि चाहिँ तयारी भइसकेको छ यहाँ।
उनीहरूको चाहिँ हुँदैन, बिउ कलश नलगे पनि हुन्छ,
ए कान्छा गलिया ल यो खै कलिया कहाँ गयो?
लानु पर्दैन हाम्रो राईहरूको।
खता लगाइदिन्छ नि त कलिहरूलाई।
खता दुईटा बोक्नु पर्छ।
यस्तै मात्रै ल्याउनु पर्थ्यो नि अलिक उयो गरेर।
लु कलिहरूलाई पनि लगाइदेऊ
कलिहरूलाई लगाइदिनु।
भिडियो है
लगाइदियो लगाइदियो।
भर्खर जस्तो देख्दैछ।
एउटा घडी चाहिँ अलिकति ढिलो बनाऊँ है, पर देखाउने घडी चाहिँ।
घडी बन्द भएको त्यसरी भन्नुपर्छ नि।
पहिला। लु कलियाहरूलाई पनि अब खदाहरू लाउने।
सात जस्तो भयो यसलाई पनि।
लाउनुपर्छ अरे त सबैले लगाइदिनु।
यो चाहिँ हाम्रो मेन खम्बु रहेको चाहिँ यो हाम्रो चाहिने हो दस्तुर।
11 बजिसक्यो।
11 बज्यो है।
लौ निनी हेटबार के नआएको? दस्तुर
एकदम यहाँ चाहिँ कसरी थाहा भयो बाटो छेक्नुपर्छ
नियम रीति
अब यो अन्त यो त दस्तुर हो नि, बेहुला टाढो जन्ती होइन, नजिककोहरूले छेकिदिएको हौ।
भन्नु? हो
यिन आउनु पऱ्यो, बेहुला बेहुली पऱ्यो
खै बेहुली?
दुईजनाले खुवाउनुपर्छ एक एकवटा, जसले बाटो छेक्छ उसले नि होइन र?
बेहुलाले जन्ती लान्छु नि त्यो टाढो हामीलाई हो।
भएन।
लगेर
लु
बेहुलाले कसम खाएको थियो जन्ती लान्छु भनेर।
लु
लु दस्तुर उयो राख्नुपर्छ।
दस्तुर शिर राख्नुपर्छ अब।
1001 रुपियाँ राख्देऊ न।
लु बेहुलाको आमा मामा माइजू।
फेटा लगाउँदा पनि हुन्छ नि खास बिचमा लगाएर।
11 बजी के अरे आइतबार, कति तारिक पो आज? 9 तारिक होइन, आइतबार 11 बजी चाहिँ बेहुला र बेहुली लिएर आइदिनुहोस् भन्नुभयो।
9।
एउटा यहाँको केटा र केटीको जुन तपाईँहरूले भन्नुभयो यहाँ भनिरह्यौँ हामीले है, ढोकभेट मागेर अब हामी चाहिँ ढोकभेट माग्दैछौँ तपाईँहरूको। ढोकभेट माग्दैछ है।
पछिमाले बिगारै
म ज्वरो आएको जस्तो भयो नि, बिहान उठ्नु न।
ज्वरो नि आउँछ नि, आउँछ
यता हेर है।
त्यहाँबाट ढोकभेट गरौँ ल।
मूल रितको लागि चेप त भएन त।
ठुलो चेप भनेको
यो ढाडे ढाडे
यो त सात करङ
जिउँदै ल्याउनु पर्नु तर खै
ढाडे
होइन, फेरि ल्याउनु साह्रो पऱ्यो नि त, हिँड्दैन छ कि
ल्याउनु पर्नु जिउँदै हो नि है।
हजुर,
देशन्दाको त सब मरिसकेको छ नि त, यो बच्चाले गर्नु जस्तो पर्छ।
घोडामा ल्याउँ भनेको पनि घोडामा ल्याएको खाँदैन अरे फेरि।
नजिक भए त मान्छे नि अब टाढो पऱ्यो।
रीतहरू त नछोडियोस् है, लेखेर
बाउले अघि
खै यहाँ ल्याउनुहोस्।
होइन, मूल रितमा दुई नम्बरमा रहेछ नि त है।
दुई नम्बर आमाको रित थियो नि फर्स्टमा।
आमाको रित फर्स्टमा छ।
अब त्यति अहिले गरौँ न।
झिम्पा ठुलै रहेछ लु, झिम्पा ठुलो छ, ठिक छ हो। गर्नुहुन्छ।
यहाँ 28 रुपियाँ त्यहाँदेखि भन्थ्यो नि।
सात थान भाँडा पनि ओके छ।
चेक गर है लु, यता कसले हाल्यो अब।
28 रुपियाँ पैसा।
के को लागि 28 रुपियाँ चाहिँ? ए
20, 27, 28, 28 रुपियाँ पैसा पनि ठिक छ, सात थान भाँडा पनि ठिक छ होइन। यो सात करङ भइगयो। यो मटिया।
मटियामा चाहिँ के छ?
मटियामा कोदोको जाँड।
कोदोको जाँड।
एक झ्याम्पा जाँड।
एक झ्याम्पा जाँड भन्छ नि अब खासमा त।
थुम्चे पनि बोकेर ल्याएको, खै थुम्चे कहाँ पुरा।
अब जातमा गएर पातमै खानु भन्ने उहिलेको उखान। र अब हाम्रो तपाईँहरूको छोरी है एउटा जातमै एउटा के अरे डेङ्सा होइन, डेङ्सा यता बान्त राईले लगेकोले गर्दा आफ्नो राई भाइमै परेकोले गर्दाखेरि चाहिँ जातमै जानु पातमै खानु भनेर उखान पहिलाको हुनाले गर्दाखेरि जुन हाम्रो रीति रिवाजमा हामी छिर्नु पर्यो है। आनले बान्धे नपुऱ्याए आनले चाहिँ यसो पुऱ्याएर हामीले पहिला पुर्खाहरूले हामीलाई जुन यस्तो रीतिरिवाजहरू राखेको थियो सात थान भाँडा उहिलेको जस्तो जमानामा हो भनेदेखि त अब हामीले यो घरमाथि ढाक्ने थान हुन्थ्यो भाँडा। तर अब त्यो होइन, अब हाम्रो के भयो अलिक माया मोह बढ्दै गयो है, एक अर्कामा छोरी ज्वाइँलाई ऋण नलागोस् ऋण नपरोस् भनेर चाहिँ अब गाजीघरले चाहिँ अलिकति कम्ती धेरै उयो गरेर धेरै उति राखिदिएर अलिक कन्सिडर गरिदिएर हामीले एउटा आनले मात्रै पुऱ्याएको छौँ, बानले नपुऱ्याएर आनले मात्रै पुऱ्याएको छौँ। जस्तै मानिलिउँ एउटा ढाडेको कुरा आयो यहाँ हाम्रो सात करङको कुरा। अब यो सात करङलाई अब हामीले एउटा सुँगुर डल्लै लिएर दिनुपर्ने हो हामीले, तर अब यहाँ एउटा करङको ल्याऊ अलिकति लिएर आयो भने त्यो साथको धेरै हामीलाई कन्सिडर भएको छ है, भयो अब हुँदैछ सबैमा, हामी यहाँ मात्र होइन सबैले अहिले बुझेर चाहिँ अहिले कन्सिडरमा छ। र जुन चाहिँ हामीले तपाईँहरूलाई हामी जुन जातमै गएको गएर पातमै खानु पऱ्यो भनेर अनि हामी रीतिरिवाजमा चाहिँ हामी कुनै कमी गरेको छौँ होला लाग्दैछ। र यो एउटा बान र आनको कुरा चाहिँ अलग अलगै भइगयो है। र हामी जुन तपाईँहरूलाई भन्नुभएको थियो एक घेम्पा जाँड, सात करङ, ढाडे, अनि सात थान भाँडा, अनि।
नि के अरे 28 रुपियाँ पैसा हाम्रो मूलधन हो। यो मूलधनको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो रीतिमा चाहिँ हाम्रो मूलधन चाहिँ यो आयो। मूलधन भनेपछि चाहिँ यसरी आउँछ 28 रुपियाँ, कसैको 22 रुपियाँ, कसैको धेरै पनि हुन्छ, 60 रुपियाँ पनि हुन्छ भन्छ सुनेको चाहिँ छुइनँ मैले, तिरेको चाहिँ छुइनँ, तर त्यस्तो हुन्छ अरे। र हामीले मूलधन भयो भनेपछि हाम्रो मूलधन मूल रीति नै यही हो। र हामीले यो तपाईँहरूलाई है सुम्पिँदैछौँ। अब यो मूलधन तपाईँहरूले माग्नु भए अनुसार चाहिँ हामीले तिरेको छौँ। हामी त
उतापट्टि राख्नु नि।
योहरू पनि लानु।
28 रुपियाँ।
छैन छैन,
र पनि रीतिमा आयो। बोजू पो त उ त।
यो त आमाको हो नि त रित, आमाको रित हो। आमा छैन र पनि एउटा रित चाहिँ उयो गरेको
रीति नमेटेको हामीले,
त्यति मात्रै हो।
किनभने यसरी मेटिनु जान्छ यो भनेर चाहिँ हामीले हुँदैन भनेर अस्ति हामी यही सल्लाह लिएर चाहिँ हामीले यो चाहिँ एउटा आमाको 10 धारा दुध खाएको अरे नानीले हो। अन्त यो एउटा पाप कटनी, अब आमालाई त्यत्रो दुध है खुवायो, 10 धारा दुध खुवायो 10 महिना ए 2 वर्षसम्ममा हो कि नै, यो पाप नलागोस् भनेर चाहिँ आमा दुध दियो चाहिँ एउटा पाप कटनी भनेर चाहिँ राख्थ्यो भने त अब पाप त के काट्थ्यो नि, र पहिलाको पुर्खाहरूले त्यो खालको रीति राखेको।
रीतिको चाहिँ राख्नुपर्छ नि त,
के गर्दा त लु अब चाहिँ
हजुर हजुर, अझै छ एउटा, अझै छ एउटा तल।
यो उयो के अरे
पुगेन भने त्यो लिएर आउँदा पनि हुन्छ।
यो खर्नुले
दिनु रक्सी
बाँडिँदैन, बाहिरी त्योहरूमा बाँडिदिनु है।
त्यो रक्सी चाहिँ हुन्छ, रीति त लानुपर्छ हौ है।
यस्तो रीति छ हाम्रो
रीति त लानुपर्छ रक्सी।
यो 9 रुपियाँ लानु यो 9 रुपियाँ।
लानुपर्छ,
घेम्पा
घेम्पा पनि